बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
Falling in love, shining in love, love is forever.
चाहना यस्तै हो कि माया हो यो मेरो, बहाना तिमी हौ कि भावना हो यो मेरो।
यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया। देवी देउता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
Falling in love, shining in love, love for you is forever. Falling in love, shining in love, love for you is forever.
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर पूर्वाञ्चलको निकै रमणीय र पूर्वाञ्चलको पर्यटकीय क्षेत्र भनेर चिनिने धरानदेखि करिब 17 किलोमिटर उत्तरतिर पर्ने भेडेटारमा, भेडेटार होइन, भेडेटारमा आइपुगेका छौँ।
हजुर,
यहाँनिर भेडेटारको एउटा अत्यन्तै मुख्य ठाउँ भनेको यहाँको टावर हो। यो टावर चाहिँ यतिखेर भूकम्पको कारणले गर्दाखेरि बन्द भएर पुनर्निर्माणको क्रममा छ र त्यही टावर पुनर्निर्माणको क्रममा रहनुभएको एकजना यहाँका ओनरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको परिचयबाट सुरु गरौँ। यहाँको परिचय?
मेरो टङ्क प्रसाद लिम्बू, म यहीँ साँगुरी गढी गाउँपालिका वडा नम्बर 6 यहीँको वासी हुँ म।
हजुर, भूकम्प आउनुभन्दा पहिला
हजुर
यो टावरको स्थिति कस्तो थियो?
भूकम्प आउनुभन्दा पहिला रे राम्रै चलिराखेको थियो। पहिला जीविसाले निर्माण गरेको थियो। जीविसाले निर्माण गर्दाखेरि राम्रै चलिराखेको थियो। अब वर्षमा 7 लाखको टेन्डरमा ठेकदारले चलाइराखेको थियो। त्यहाँदेखि पछि हिजो अस्ति अब पोहोरको साल भूकम्प आएर क्र्याक भयो। क्र्याक भएपछि जीविसाले अनि लु अब चढ्नु दिनु हुँदैन, यसमा धराप हुन्छ, यसलाई चाहिँ पूर्ण नाश गरेर अब पुरा निर्माण गर्नुपर्छ भन्ने भएर अहिले सुरु गरिरहेका छौँ। पोहोरदेखि निर्माण कार्य सुरु गरिरहेका छौँ।
यो भेडेटारको जुन टावर हो, यो भेडेटारको मुख्य भ्यू क्षेत्र नै हो।
हजुर।
पर्यटकहरूको निम्ति मुख्य ठाउँ यो टावर हो। यसको पुनर्निर्माण पहिलाकै जस्तो हुन्छ कि अलिक नयाँ ढङ्गले हुँदैछ?
यसको अहिले पहिलाको भन्दाखेरि नयाँ ढङ्गले हुँदैछ। पहिला चारवटा मात्रै पिल्लर थियो भने अहिले आठवटा पिल्लर लगाएर तलैबाट जमिनबाट नै आठवटा पिल्लर लगाएर अहिले चाहिँ भूकम्प रहित भनेको छ यो प्राविधिकहरूले, त्यही अनुसारले अहिले बनाउँदैछौँ।
यो पुनर्निर्माण गर्न सुरु गर्नुभएको कति भयो?
यो सुरु गरेको पोहोरदेखि सुरु गरेको हो। अब त्यही हो, पर्यटन जीविकाले गर्दाखेरि अलिअलि राज्यले पनि कमी कमी नै पैसा छुट्याइदियो। त्यसले गर्दाखेरि त्यो पैसाले अब अहिलेसम्म यतिसम्म ल्यायौँ। अब अहिले चाहिँ साँगुरी गाउँपालिकाले 20 लाख छुट्याएको छ। त्यो 20 लाखले चाहिँ हामी मोटामोटी काम सिद्धाउँछौँ कि भन्ने हाम्रो सोच छ।
यो प्राइभेट सञ्चालन हुँदैछ कि यो सरकारको संयन्त्र केले सञ्चालन गर्दैछ यसलाई?
अनि यो अहिले भनौँ न जीविका, यो पर्यटन क्षेत्र, पालिकाले सबै तिनवटा संस्थाले सञ्चालन गरिरहेको छ अहिले।
अनि यसको पुनर्निर्माण कार्य कहिले सम्पन्न होला त सर?
यो पुनर्निर्माण कार्य चाहिँ अब यो 74-75मा चाहिँ पुरै भेडाकै मूर्ति लिएर सिद्धाउँछौँ भन्ने आशा छ हामीलाई।
74-75 भने अहिले 74 भयो होइन?
74 भयो, अब 75मा चाहिँ सिद्धाउँछौँ कि भन्ने आशा छ।
75 पछाडि चाहिँ यहाँका पर्यटकहरूले
पुरा आउने जानेलाई खुल्ला हुन्छ कि बनाउँछौँ कि भन्ने आशा लागेको छ।
भ्यूहरू हेर्न पाउँछन्।
पाउने सबैले अब पहिला अब पर्यटक क्षेत्रहरू आएर रमित हेर्ने, फोटो खिच्ने सबै सम्पन्न सकिन्छ कि भन्ने आशा लागेको छ।
हजुर, अब यहाँलाई त पहिलाको अनुभव पनि छ। यहाँ पहिला यो टावर सञ्चालन हुँदाखेरि पर्यटकहरूको आगमनहरू प्रायः कहाँ कहाँबाट आउँछन्, कस्ता खालका पर्यटकहरू आउँछन्?
हजुर। होइन, यहाँ भेडेटार भनेपछि पहिला आउँछ, पहिला सिलगढी, उता फारबिसगञ्ज, अब दिल्ली, कलकत्ताबाट पनि आउँछन्, आउनु चाहिँ होइन। अब पहिला चाहिँ अब त्यति घुम्ने पर्याप्त थिएन। अहिले चाहिँ अब पाथिभरा मन्दिर, पिकनिक स्पोट, झरना, अब यही टावरहरू अलिक भएको छ र अहिले धेरै नै आउने गरेका छन्। पहिला चाहिँ अब यी धरान, इटहरी, विराटनगरको आउँछन् भने अहिले चाहिँ दिल्ली, कलकत्ता शुद्धको पनि अब यहाँ झरना छ, झरना अब यहाँ होमस्टेहरू छ, माथि अब आत्मा घरहरू छ। यसले गर्दाखेरि अलिकति पर्यटनहरू निकै नै बढेको महसुस भइरहेको छ।
विशेष गरी यहाँ हिउँदोको समयमा पर्यटकहरूको बेसी घुइँचो हुन्छ कि बर्खाको समयमा?
हिउँदो बर्खा सरीभरि नै छ। अहिलेसम्म यसो हेर्दाखेरि होटेलहरूमा यसो हेर्दाखेरि हिउँदो बर्खा त्यतिकै जाडोमा पनि गरममा पनि त्यतिकै आवत जावत भइराखेकै छ।
खास यो भेडेटार के को लागि चाहिँ आउँछन् मान्छेहरू?
भेडेटारमा आउनु चाहिँ अब यही मौसम नै रहेछ अलिकति। अब एकछिनमा घाम लाग्ने, एकछिनमा बादल उठ्ने, एकछिनमा पानी पर्ने। अब धरानदेखि त्यही 17-18 किलोमिटरमै आएपछि जाडो पनि हुने, घाम पनि हुने, यही मौसमकैहरू नै। अब त्यति घुम्ने पर्यटनले घुम्ने ठाउँ त एरिया त बनाइएको छैन। यही मौसम हेर्नेकै लागि, बुझ्नेकै लागि आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
प्रायः मौसम चाहिँ यहाँ छिनछिनमा बदलिन्छ।
छिनछिनमै बदलिराख्ने, एकछिनमा बादल लाग्ने, एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने, यसै भएर नै पर्यटनहरू अलिक आशावादी भएको हो कि जस्तो लागेको छ।
हजुर, यहाँ चाहिँ अब बर्खाको समयमा अत्यन्त गर्मी हुन्छ धरानदेखि उँधो होइन?
हजुर।
मानिसहरू चाहिँ यहाँ चाहिँ जाडो खान आउँछन् प्राय बर्खाको समयमा, गर्मीको समयमा होइन र?
गर्मीको समयमा हजुर, त्यो गर्मी मौसममा चाहिँ आउँछन्, यसो होटलमा प्याक हुन्छ, अब यहीँ नै बस्छ, खान्छ, एक दुई दिन बस्छ, खान्छ अनि फर्किन्छन् पर्यटकहरू।
अब जे होस् 74-75को बिचबाट अब हामी भेडेटारको यो भ्यू टावरबाट चाहिँ यहाँको सुन्दर वातावरणलाई निहाल्न पाउँछौँ त?
हजुर। एकदम एकदम यो चाहिँ पाउनु हामीलाई आशा त्यही 74-75मा त सिद्धाएर आउने पर्यटकहरूलाई चाहिँ पुरा मनमै गराउने भन्ने हाम्रो सोच छ।
तँ छुट्टै भो जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै।
यो मेरो बहाना तिमी हौ कि भावना हो यो मेरो।
यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया। देवी देवता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो।
Shining in love, love for you is forever. Falling in love, shining in love, love for you is forever.
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा